त्यहाँबाट लाजरस क्या, के पो जाति सानो भरे मान्छे क्या रुखमा चढेको।
जक्कैया।
जक्कैया रुखमा चढेको कहाँ पो हो त?
त्यही जेरिकोमै हो।
त्यो जेरिकोमा अहिले त्यो रुख पनि म त्यसलाई
हामी अब कसर यल यहुद बप्तिस्मल साइटमा हामी प्रवेश गरिसकेका छौँ।
जक्कैया रुखमा चढेको पनि छ, अहिलेसम्म उयो पनि छ।
यो चाहिँ चेक गर्ने ठाउँ हो। हेर्नुहोस् त, त्यहाँ लेखेको छ बप्तिस्मा।
यहाँनिर यहुदीहरू कि अरबिकहरू हो?
यहुदी हो यिनीहरू।
שלום. 22.
लेखिरहेको छ त्यहाँ हो बप्तिजम साइट कसर अल यहुद भनेर।
बप्तिस्मा साइट। यहुद मान्छे यहुदासँग, यो एरियालाई पहिला यहुदा भन्छ जस्तो लाग्यो, यहुदा भन्छ।
यहुदा।
जब हामीले बाइबलमा यहुदाको कुराहरू गरेको प्रार्थना गर्दै हिँड क्या बाइकर्सहरू हेर न फेरि हो।
ऊ त डिलडेल देखिन्छ नि भाइ।
हजुर।
मेरो विचारमा पहिले चाहिँ त्यहाँसम्म खोला थियो होला क्या पहिले यहोशूको पालामा।
अँ।
अहिले त अब सानो छ, 12 मिटर जति, 12 फिट होला।
12 मिटर ऊ यहाँ पर त्यो गोल्डन उयस भएको त्यहाँनिर। तर यो पछि यो फेरि आउँछ। मैले प्रकाशको पुस्तक पढ्दाखेरि क्या त जेरुसलेममा पुरै फिल भएको नि, अब यहाँबाट अन्त दिनमा पानीहरू आउँछ यस्तो यस्तो भनेर क्या पुरा भित्रबाट अब।
हजुर,
र म प्रार्थना गर्नु गएको थिएँ जेरुसलेममा हुँदा माउन्ट ओलिभमा कि पुरा प्रकाश पाएको त्यहाँनिर। अब
त्यो चाहिँ पारीको चर्च भन्छ, जोर्डन देशको।
जोर्डन हो, बोर्डर हो भाइ यो, बुझ्यौ?
जोर्डन। यो चाहिँ अब इजरायलतिर।
ओरियाबा यो हो नि त हो भाइ जग्गा त। तिमीलाई म पुरा भिडियो गरिदिन्छु, सेन्ड गरिदिनु उता ल।
मलाई अब तपाईँ फोन दिनु ल त।
ल मेरो फोन त्यसले भिडियोहरू मेरो पनि गर्नु होइन, तिम्रो पनि म गरिदिन्छु। अन्त मेरो फेस आइडी म अफ पनि पासवर्डै राख न ल।
हुन्छ।
तिमीलाई पासवर्ड भनेँ मैले, कति भन त?
6 7 होइन? Praise the Lord.
हामीहरू कसर अल यहुद आइपुगिसकेका छौँ। त्यो पारी देखेको ठुल्ठुलो चर्चहरू, मस्जिद पनि रहेछ ऊ पर। यी सबै जोर्डन देशका हुन्।
ओके भाइ, टेक my phone. तिमीले यहाँबाट क्यामेराहरू बोक्नुपर्छ ब्यागमै, अन्त ठुलो क्यामेरा चाहिँ मोस्ट इम्पोर्टेन्ट।
अर्को क्यामेरा के गर्ने त?
यो पार्किङ स्थल हो। आज त्यति मान्छेहरू रहेन रहेछन्, सायद कोरोनाको कारणले होला। हजुर, यो कसर अल यहुद भन्छ। यो चाहिँ रियल येशू ख्रीष्टले बप्तिस्मा लिनुभएको ठाउँ। हाम्रो दाजुभाइ दिदीबहिनीहरू निस्किँदै हुनुहुन्छ। कसर अल यहुद बप्तिस्मा साइटमा हामी आइसकेका छौँ। बस आइसकेको छ। ल दिदीबहिनीहरू आउनुहोस् आउनुहोस्। दाजुभाइ त छैन रहेछन्।
मास्क छिर्दैन होला पास्टरमा, मास्कमा छिर्दैन होला त्यहाँ।
हजुर, हो नि।
ल जाउँ है।
हँ?
बन्द भयो क्या?
खै कुन
हो,
सोध्नु त के भयो? त्यहाँ होइन, यता जानुपर्छ। यहाँ तपाईँहरू उता जानुभयो नि। ए उसले त्यहाँ राखेको छ अहिले।
यहाँ छ नि।
यहाँ हेर्नुहोस् त, दुई तिन खालको छ नि त, हेर्नुहोस् त।
अस्ति थिएन, पहिला मैले मागेको भने छैन भने।
कतिजना भयो?
ए, चारवटा चाहिन्छ है हामीलाई।
चारवटा। ल
होइन, पैसा।
Yes. Which one?
To give me one एखार, three is different.
כן? I show what I have. I have this, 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 and white.
Yeah.
कुन चाहिँ राम्रो? यो राम्रो होला। Like this.
यो यसो गरौँ, यो एउटा अनि यो तिनवटा गर्नुहोस्।
ए, यो तिनवटा कुन चाहिँ यो?
यो तिनवटा यो म लिन्छु होइन।
ओके, यो फर्स्ट। ए,
ल
שתיים כאלו?
אנחנו צריך תעודה גם.
יש לך פה תעודת משהו.
तिनवटा भयो, चारवटा होइन।
तिनवटा तपाईँ एउटा होइन, दुईवटा बहिनीहरू अब परेन, कसैलाई परेन होला नि त होइन?
परेन परेन।
ओके, चलो।
20 נקודות, באנגלית.
पास्टर औँली त लगाइदिउँ है।
हाम्रो दिदीले सर्टिफिकेट पनि दिँदै हुनुहुन्छ। Give me one आलिसी। यहाँ हेर्नुहोस् त, है बप्तिस्माको सर्टिफिकेट पनि पाइन्छ,
जति
किन्दै हुनुहुन्छ, बप्तिस्माको सर्ट किन्दै हुनुहुन्छ, कपडा किन्ने हो।
אז אני יכולה לבדוק אותי גם. וכמה חלוקים? שלושה חלוקים?
यो कपडा। हामीहरू अहिले अब बप्तिस्मा दिनको लागि गइरहेका छौँ। विश्वको मानिसहरू यहाँ आउँछन् र बप्तिस्मा लिन्छन्। ओ त्यो अब हाम्रो दाजुहरूसँग गएर फोटो खिच्ने हो। ल thank you. बप्तिस्मा दिनको लागि हामी तल झर्दैछौँ। हाम्रो दाजुभाइ दिदीबहिनीहरू आइसके।
يا رب تكون حلوة الصورة.
ल हेर्नुहोस् है, जोर्डन देश भयो पारिपट्टिको यतातिर चाहिँ अब जोर्डन देश भयो पारिपट्टि आर्मीहरू देखिन्छ। जोर्डन देशको आर्मीहरू पनि पर देखिँदैछ। पानी एकदम धमिलो छ।
हाम्रो ब्याग हेर ल।
त अहिले र हामी जोर्डन नदीमा छौँ। यो चाहिँ कसर अल यहुद भन्छ है। यहाँ धेरै आशिषको ठाउँ छ। मोसा बाजेले करिब करिब 40 वर्ष पछाडि इजिप्टदेखि माथि पारिपट्टिको डाँडालाई नेबो डाँडा भन्छ, त्यो डाँडासम्म ल्याउनु भयो। अनि त्यहाँनिर उहाँको मृत्यु भयो। त्यस पछाडि यहोशूले नेतृत्व गरेर यो ठाउँमा ल्याउनुहुन्छ। हामीले यहोशू 3 अध्यायलाई हेऱ्यौँ भने अनि उहाँहरू आउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ यहाँ चाहिँ जाडो महिनामा चाहिँ पानी एकदम ठुलो थियो भनेर लेखिरहेको छ होइन, तपाईँले यहोशू 3 अध्यायलाई हेर्नुभयो भने। तर अहिले हामी हेर्दाखेरि यहाँ 10-12 फिट मात्रै देख्छौँ। तर त्यतिखेर मेरो विचारमा यसको मुहान चाहिँ पानीको सतह चाहिँ परसम्म थियो जस्तो लाग्छ, परसदेखि निकै परसम्म। अनि त्यतिखेर चाहिँ त्यहाँका पुजारीहरूले जब चाहिँ सन्दुक लिएर चाहिँ पानी टेके, अनि पानी चाहिँ के भयो अरे, जम भयो अरे के, उताको उता यताको यता, अनि यहाँ खाली भयो अरे। यसरी सारा इसरायलीहरू पारी तरे, अनि पारी तरेर उनीहरू चाहिँ गिलगाल भन्ने ठाउँमा गए, त्यहाँ बसोबास गरे। त्यस्तै नै हामीले अरू पनि पाउँछौँ। अर्को घटना चाहिँ के छ भने दोस्रो राजामा हामीले हेऱ्यौँ भने दोस्रो राजा पहिलो राजा हामीले मजाले पढ्यौँ भने त्यहाँ अगमवक्ता एलिया एलिसा चेलासँग यो ठाउँमा आउनुहुन्छ र यहीँबाट नै एलिया अगमवक्ता चाहिँ स्वर्ग जानुहुन्छ र अग्निमय रथमा होइन बादलमा देखा पर्दछ र उहाँ उठाइ लानुहुन्छ। तेस्रो अर्को घटना छ, एलिया पछाडि अगमवक्ता एलिसा र उहाँका चेलाहरू आउनुहुँदछ यहाँ दोस्रो राजा 5 अध्यायमा। अनि उहाँहरू चाहिँ यही पारिपट्टि रुख काट्नुहुँदैछ। त्यहाँ हेर्नुहोस् हौ, रुख छ नि होइन, अहिले पनि त्यही रुख चाहिँ होइन है, त्यस्तै भन्नु खोजेको। रुख काटेर घर बनाउनुको लागि बन्चरोले काट्दै जाँदाखेरि त्यो बन्चरो चाहिँ फुस्केर पानीमा खसेछ के। अनि गुरु यो चाहिँ मैले मागेर ल्याएको साथीको बन्चरो ल खसो के गर्ने भन्दाखेरि अनि एलिसाले तिमीले खसेको ठाउँ देखाऊ भन्नुहुन्छ। अनि देखाइदिन्छन्। अनि एलिसाले पत्ता त्यहाँ राख्दाखेरि पानीबाट निस्क्यो अरे के, त्यो आश्चर्य काम हो।
त्यसरी नै यही ठाउँमा नै आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट आउनुभयो र बप्तिस्मा दिने यूहन्नाको हातबाट चाहिँ के गर्नुभयो? बप्तिस्मा लिनुभयो। त्यसै कारण आज तपाईँ र म पनि 2000 पछाडि येशू ख्रीष्टको नाउँमा के गर्न आइरहेका छौँ? बप्तिस्मा लिन आएका छौँ। यो सबैभन्दा ठुलो। आउनुहोस्, परमेश्वरलाई धन्यवाद होस्।
आमेन।